नमस्कार। मेरो युट्युब हेर्नुहुने युट्युबको सम्पूर्ण मित्रहरूलाई मेरो एक मुष्टमा नमस्कार भन्दै नमस्कार फेरि गर्न चाहन्छु। विशेष गरेर तपाईँहरूले मलाई जुन माया दिइरहनु भएको छ है, जुन माया मैले पाइरहेको छु र यसमा म धेरै खुसी भइरहेको छु, धेरै खुसी लागिरहेको छ। किनभनेदेखिलाई मैले अस्ति एउटा इलेक्सन सम्बन्धी एउटा सानोबाट है 6-7 मिनटको एउटा प्ले हालेको थिएँ। त्यसमा तपाईँहरू धेरैले माया देखाइदिनु भयो, धेरैले लाइक, सेयर, कमेन्टहरू, सब्सक्राइबहरू गरिदिनु भयो है। म धेरै खुसी भएँ होइन। र त्यस्तै गरेर मैले एउटा सोच राखेको छु। त्यो सोच चाहिँ के हो भनेदेखिलाई कुनै यस्तो अकेजनली क्या मतलब अब इलेक्सन भयो है, अब मदर्स डे भयो होइन, त्यहाँदेखि फादर्स डे भयो, चिल्ड्रेन्स डे भयो, भ्यालेन्टाइन्स डे भयो, यस्तो डेहरू है अथवा कुनै पनि अकेजनहरू सम्बन्धी चाहिँ म एउटा केही न केही सन्देश, एउटा केही न केही दिने एउटा मेरो प्रयास छ, मेरो इच्छा छ। त्यसले गर्दाखेरि यसपालि पनि मैले हजुरहरू समक्ष अब मदर्स डे भेटाएको हुनाले मैले एउटा सानो 7 मिनटसम्मको एउटा सानोबाट एउटा प्ले है बनाउने एउटा कोसिस गरेको छु, प्रयास गरेको छु। र एकैचोटि त अब एकदमै राम्रो हुनु पनि मिल्दैन होला है, तर पनि तपाईँहरूले त्यसलाई माया गरिदिनुहोस्। अनि म के भन्न चाहन्छु भनेदेखिलाई यो मदर्स डेको विषयमा भन्नुपर्दा त अब धेरैवटा कथा बनिन्छ नि होइन, सयवटा हजारवटै कथा बनिन्छ। तर मैले अब मेरो सोच राखेर मैले मेरो आफ्नो कल्पनामा एउटा सानो कथा बनाएको छु र यो कथा है एकदमै काल्पनिक हो, मैले सोचेर बनाएको हो। र यसमा मैले जुन पात्रहरूलाई चयन गरेर मैले पात्रहरूलाई मैले यसमा भूमिका निर्वाह गर्नु लगाएको छु र उहाँहरू अनि मेरो यो कल्पनामा है जुन यो मदर्स डेमा मैले यो कथा बुनेको छु, यो एकदमै काल्पनिक हो। यदि मेरो पात्रहरू र यो कथामा कसैलाई ठेस पुग्न गयो भनेदेखिलाई म तपाईँहरूबाट अगुवाई क्षमा चाहन्छु र स्वीकार्नुहोस् मेरो एउटा सानो प्रयास। Thank you. होइन, बेला न कुबेला कस्तो पानी परेको हो, आछु छु छु छु।
ओ, फोटोहरू त डिलिट गर्यो होला नि?
अँ हौ, गरेँ गरेँ।
मोबाइल त फुल चार्ज होला नि?
अँ अँ, छ, रातभरि फुल चार्ज गरेको छु।
अच्छा, दामी दामी फोटो खिच्नुपर्छ ल, हिँड।
अरे कता हौ आज बन ठन्के पो छ त।
आमा हेर्नु गएको नि दाजु।
आमा? के भयो आमालाई?
ल तपाईँलाई त्यति पनि थाहा छैन आज मदर्स डे हो भनेर?
ओ यस यस यस, आमाको अनुहार हेर्ने दिन होइन?
र त हेर्नुहोस् न, आज बिहानै 5 बजी नै उठेर नुहाइ धुवाइ गरेर चिटिक्क परेर गएको नि। अब माथि गुरुमा गएर एक पावा लड्डु किनेर जाने, आमा खुसी।
कति जस्तो भयो तपाईँहरूले आमाको अनुहार हेर्नु भएको? I mean mother's day मनाएको? किनभने अब पहिला पहिला त यस्तो चलन थिएन नि।
हामीले मनाएको त 5 वर्ष जस्तो भयो नि दाजु।
त्यत्रो भयो नि?
हजुर, भयो नि।
पहिला पहिला क्या त्यो मदर्स डे नमनाउँदा नि, त्यति बेला आमालाई केही भएको थियो?
अहँ।
र अहिले मनाउँदा चाहिँ केही भयो?
अहँ, भएन।
अन्त किन मनाउनु भएको? केही फरक त पर्दैन रहेछ त।
होइन कि पल्लोपट्टि सुस्मिताहरूकोमा कस्तो मनाउँछ नि त हो।
ए, भनेपछि सुस्मिताले।
होइन कि दाजु, उसले त पुरा टिभी हेर्छ कि, उसलाई त पुरा थाहा छ नि।
के थाहा छ?
Mother's Day, Father's Day, hug day, rose day, children's day, के के हो के के हो।
ओ, धनतेरस डे चाहिँ?
ए अँ, धनतेरसमा त झन् क्या मजा आउँछ, बजारहरू भिड हुन्छ, म त के के किन्छु किन्छु, क्या मजा आउँछ किन्नु।
अन्त अस्तिको धनतेरसमा चाहिँ के किन्नुभयो?
धनतेरसमा सुनको लकेट, चेन किने है।
अँ।
अनि त्यो सुनको चेन र लकेटले बच्चा पारे त?
के भन्नुभएको तपाईँले? सुनले पनि कहिले बच्चा पार्छ?
धनतेरसको दिन किनेकोले त पार्नु पर्ने त, पारेन? हेर्नुहोस्।
हामीले आफ्नो रुपियाँ पैसा हजारौँ लाखौँ खर्च गरेर त्यो दिन सामान किन्छौँ। कतै धन तेरो होस् भनेर हामीले हाम्रो धन, हाम्रो सह त तिनीहरूलाई दिएको होइनौँ?
अपुइ, हो नि दाजु, धन तेरो होस्, धनतेरस। दामी दाजु, दामी।
दिल्लगी गरेको नि भाइ। आमा कहाँ हुनुहुन्छ?
आमा? आमा त
ओल्ड एज होममा।
ओल्ड एज होममा? मैले राम्रो सुन्निनँ हौ, फेरि भन्नुहोस् त।
हजुर, ओल्ड एज होममा।
होइन कि, हाम्रो घरमा पुरा पाहुना आइबस्छ नि त हो, अन्त नि।
होइन, पाहुना आयो भन्दैमा अन्त आफ्नो आमालाई चाहिँ ओल्ड एज होममा राख्नु?
होइन, हामीसित सल्लाह गरेर सल्लाहसित जानुभएको आमा।
आमा त्यस दिन खुसी हुनुहुन्थ्यो?
हजुर, खुसी हुनुहुन्थ्यो त।
आफ्नो छोराछोरीको लागि त बलि चढ्न पनि पछि हट्दैनन् बिचरा आमाहरू। अनि तपाईँहरू चाहिँ 365 दिनमा एक दिन फोटो खिचाएर आमासित फेसबुकमा हालेर लाइक, कमेन्ट, सेयरको आशा गर्नुहुन्छ।
त्यसो भनेर पनि त भएन। मान्छेले जमाना अनुसार आफैले आफैलाई अपडेट त राख्नुपर्छ। अब विदेशमा हेर्नुहोस् न, इजरायलको कुरा थाहा छ तपाईँलाई?
अँ, हो त, इजरायलमा त भँदै नि छ।
विदेशको कुरा नगर्नुहोस् तपाईँ। उहाँहरूसित हाम्रो केही पनि मिल्दैन, न भाषा, न संस्कार, न संस्कृति, न रहनसहन, न खानपान, केही पनि मिल्दैन। उहाँहरू त हामीहरूभन्दा त 500 वर्ष अघि छन्, 500 वर्ष। र उहाँहरूसित, विदेशीसित हामी 100मा 100% अपडेट हुनु चाहिँ यो हाम्रो एउटा मूर्खता हो जस्तो मलाई लाग्छ। सक्दैनौँ नि हामीले, हामीले सक्दैनौँ, हामीले जे गर्दा पनि हुँदैन। र अब जस्तै कतिवटा कुरामा हामी अपडेट हुनुपर्छ, नहुनु भनेको होइन। जस्तै मोबाइल भयो, ल्यापटप भयो, यस्तो आधुनिकरणहरू छ है, त्यसमा हामी अपडेट हुनु सक्छौँ। तर 100मा 100% हुनु सक्दैनौँ हामी, हुनु सक्दैनौँ हामी। तपाईँले अहिले भन्नुभयो नि त्यो इजरायलको कुरा। अरे इजरायलमा त उहाँहरूले आफ्नो आमा बाबुको लागि भारतको पैसा 1.5 लाख, 2 लाख खर्च गरेर राखेको छन् महिनामा। तपाईँ सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँ राख्नु? सक्नुहुन्न नि तपाईँ, तपाईँ सक्नुहुन्न तपाईँ। अब उनीहरू त यति बिना एडभान्स छन्, फरेन कन्ट्री यति बिना एडभान्स छन्, तपाईँले टिभीमा देखिराख्नु भएको छ रात दिन, होइन? उनीहरू त अब नाङ्गा नाङ्गै, फेरि तपाईँले छाडा कुरा गरे भन्नुहुन्छ होला हो, भन्नु।
अबै नभन्नुहोस्, नभन्नुहोस्, नभन्नुहोस्।
अन्त हुने अपडेट?
नहुने, नहुने। यत्रो डरलाग्दो कुरा त कहाँ थाहा थियो त हामीलाई?
हेर्नुहोस्, एक दिन आमाको अनुहार हेरेर मदर्स डे हुँदैन। 365 दिन नै आमालाई घरमा राख्नुहोस्, आमाको अनुहार हेर्नुहोस्, त्यो नै मदर्स डे हो।
ठिक कुरा गर्नुभयो तपाईँले। बुढी, आज नै गएर आमालाई लिएर आएर घरमै मदर्स डे मनाउनुपर्छ। मबाट मदर, मबाट मोमो। आज मोमो खानुपर्छ। चलो, चलो।
कागले कान लग्यो भन्दैमा कान नछामिकन पछि दगुर्नु हुँदैन। कागले कान लग्यो भनेर कान नछामिकन दगुर्ने हुँदाखेरि आज हाम्रो जाति भाँडिएर कहाँ पुगेको छ, थाहा छ तपाईँहरूलाई?